धेरै कुराहरू तपाईहरुले सुनि नै सक्नुभयो। अब यहाँ भन्ने के भन्ने कुरा छ, समयले धेरै नेटवर्क पनि काटिसकेको छ। वास्तवमा गाउँपालिकाको तर्फबाट म्याग्दे गाउँपालिकाले पूर्वाधारको कामको क्षेत्रमा आफूलाई धेरै अगाडि बढाइरहेको छ। यी परिणामहरूले तथ्यहरूले देखाइरहेका छन्। राजनीतिक दलका साथीहरूले केही प्रसङ्गहरू कोट्याउनु भएको छ, उपाध्यक्षले त्यसलाई प्रश्न पनि पारि पनि सक्नु भएको छ। मलाई लाग्छ अब हामी के गर्ने होला भन्ने दिशातर्फ नै ध्यान दिन जरुरी छ। साथीहरूले प्रश्न अघि केही उब्जिएका छन्। अब हामी चिस्यान केन्द्र बनायौँ, कृषि एम्बुलेन्स ल्याइरहेका छौँ। अब धेरै कृषिका विषयमा अनुदानहरू प्राप्त भइरहेका छन्, प्रदान गरिरहेका छन्, तर उत्पादन कहाँनिर छ? यो नै चुनौती छ क्या आज हाम्रो बिचमा। मलाई लाग्छ जनगणपतिका भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई सायद चिल्ड्रेन नेपाल सङ्घको सहकार्यमा हामीले त्यही भएर माटोसँग खेल्न सक्ने, खेल्न जान्ने, कृषि पेसालाई एउटा आफ्नो जीवनको अभिन्न अङ्ग बनाउने, के चिज चाहिँ माटोमा रोप्दा के के चिज फल्दछ भन्ने कुरा जानकारी हुने र भोलि भोलि अर्ग्यानिक चिजहरू बनाएर खाएर जीवनको एउटा हाम्रो पाटो कृषि पेसा बिना हाम्रो जीवन सम्भव छैन, सफल छैन भन्ने कुरालाई अनुभूति दिलाउनका लागि हामी त्यो कार्यक्रम पनि ल्याइरहेका छौँ। मलाई लाग्छ हाम्रो जनगणपतिका सरहरू, विद्यार्थी भाइ बहिनी म्याडमहरूले यसमा ध्यान दिइ नै रहनु भएको, यो अलिकति जोड्न खोजि नै रहेका छन्। यति हुँदाहुँदै पनि साथीहरूको प्रसङ्गलाई म कहाँ हेर्छु भने हामीले गर्ने कुराहरूलाई गाउँपालिकाको तर्फबाट अनुदानका विषयमा हेऱ्यो भने पनि धेरै सुविधाहरू दिने प्रदान गर्ने विषयहरूमा हेरिरहेका भए तापनि त्यसलाई कार्यान्वयनमा ल्याइसके पछाडि अब हामीले गर्ने के होला भन्ने विषयमा भने हामी आफै घोटिदिनु पर्ने स्थितिमा चाहिँ हामी छौँ। बिस्तारै यसको जवाफ भनेको त्यो पेसामा, त्यो विषयमा हामी आफै संलग्न हुने, त्यो क्षेत्रमा आफै सहभागिता हुने र त्यसलाई परिणाममा ल्याउने गरी लाग्नुको यसको कुनै विकल्प छैन। त्यस कारणले कृषि पेसालाई हामीले गाउँपालिकाको मूल नारामा पनि, बजेट व्यवस्थापनमा पनि र कार्यक्रममा पनि हामीले ध्यान दिइरहेकै छौँ। नीतिगत निर्णयका हिसाबले हामीले चाहे हलगोरु पोषणको कुराकानी गर्नुहोस्, चाहे विभिन्न कृषि औजारहरूलाई चाहिँ 50% अनुदानमा दिने कुराकानी गर्नुहोस्, चाहे माछाका बुराहरू चाहिँ निःशुल्क रूपमा तपाईँको चाहिँ पोखरीसम्म ल्याउने कुराकानी गर्नुहोस्, या दुधको अनुदानको कुराकानी गर्नुहोस्। यहाँ कुरा आइसक्यो, म्याग्दे दुग्ध सहकारी संस्थाको मार्फत दुग्ध अनुदान मात्र होइन, भवन निर्माणका लागि समेत पनि 50% समेत लगानी गरेर भवन निर्माण गर्ने कुरादेखि विविधीकरणको सन्दर्भमा लागेको कार्यक्रमहरू हेर्नुहोस्, सुन्तला खेतीका सन्दर्भमा हेर्नुहोस्, हरेक क्षेत्रमा गाउँपालिकाले आफ्ना कामहरू अगाडि बढाइरहेको छ। समग्र गतिविधिका हिसाबले हेर्ने हो भने हाम्रा दैनिक कार्यक्रमहरू म्याग्दे गाउँपालिकाको दैनिकी जस्तै कुनै न कुनै दिन कुनै न कुनै कार्यक्रम प्राय खाली छैन। कार्यक्रमको बिचमा एउटा अविश्रान्त नन स्टप हाम्रा कामहरू गतिविधिहरू अगाडि बढिरहेका छन्। कहिले एकीकृत घुम्ती शिविर, कहिले दाँतको शिविर, कहिले आँखाको शिविर, कहिले पाठेघर र स्तन क्यान्सरको चेकअप सम्बन्धी शिविर, ल भन्नु त हरेक घटनाहरू हामी अगाडि बढिरहेका छौँ। सँगसँगै यतिखेर हामी भर्खरै अघि साथीहरूले बताइसक्नु, दिपकजीले राखिसक्नु भएको छ, हामीले युवाहरूको सन्दर्भमा युवा युवतीहरूलाई समेत मध्यनजर राखेर खेलकुदलाई पनि केही गर्नुपर्छ गाउँपालिकाले भनेर क्लबहरूबाट केही क्लबहरूलाई हामीले केही पैसा दिएर उहाँहरूको सक्रियतामा कार्यक्रम चाहिँ भइ नै रहेका थिए। तर यसबाट अध्यक्ष कप कार्यक्रम आयोजना गरेर भलिबललाई वडा स्तरसम्म महिला पुरुष, ब्याडमिन्टनलाई जिल्ला स्तरीय र फुटबललाई प्रदेश स्तरीयसम्म कार्यक्रम सम्पन्न गरेका छौँ। त्यसले पनि एउटा रोमाञ्चकता, युवाहरूको बिचमा खेल सम्बन्धी एउटा जागरण, त्यसबाट चाहिँ खेल प्रेमीहरू युवा तथा भाइ बहिनीहरू चाहिँ त्यसमा उत्पादन हुने, त्यसमा सहभागी हुने कामहरू भइरहेका छन्। र खेलकुदका माध्यमबाट अध्यक्ष कपको फुटबलमा म्याग्दे गाउँपालिकाले आफूलाई त्यसमा विजय हासिल गर्न सफल भएको छ। अघि कुरा आइसक्यो, ब्याडमिन्टनमा हामी द्वितीय भएका छौँ, अरू साथीहरूसँग जानुभएको तृतीय भएको छ। भलिबलको काम हामीले सम्पन्न गरेका छौँ। 6 नम्बर र 3 नम्बर वडाले क्रमशः पहिलो र द्वितीय स्थान प्राप्त गर्नुभएको छ, अरू सबै सहभागी हुनुभएको छ। त्यो सबै सहभागिताको कुरा हेर्दा हामी चौतर्फी रूपमा म्याग्दे गाउँपालिकाको काम युवा, महिला, अपाङ्ग, अशक्त, ज्येष्ठ नागरिक, कृषि, पशु, स्वास्थ्य लगायत हरेक क्षेत्रमा आफूलाई अब्बल रूपमा अगाडि बढाइरहेकै छ।
यतिले पुगिरहेको चाहिँ छैन। मैले फेरि भन्न चाहन्छु, गाउँपालिकाको नेतृत्व यसमा सन्तुष्ट छैन, अझै अगाडि बढ्न पर्यो। असन्तुष्टि हाम्रो के हो त, हामीले गरिरहेको कुराहरू परिणाममा देखिनु पर्यो। मकैको खोस्टाबाट टोपी सिकाउने भनेर अभियान चलायौँ, धेरै उत्साह ढङ्गले लाग्नु, केहीले त्यो बनाएर चाहिँ बेची पनि राख्नु भएको छ, तर त्यसमा फेरि कन्टिन्युटी छैन। धेरै यहाँ हाम्रा कार्यक्रमहरू चाहिँ सिलाइ बुनाइदेखि लिएर माला बुन्नेदेखि लिएर धेरै कार्यक्रमहरू हामी दिइरहेकै छौँ, तर ती कुराहरू फेरि निरन्तरता पाउन्नन्, त्यो रोकिरहेका छन्। त्यसलाई हामी जहाँ जहाँ जे काममा लगानी गरेका छौँ त्यसको प्रतिफल आउने गरिकन लाग्नका लागि हामी सबै फेरि पनि एक्टिभली सक्रियतापूर्वक त्यो काममा लाग्नु जरुरी छ र त्यो काम जे काम सिकेका छौँ त्यसको परिणाम आउने गरिकन हिँड्न जरुरी छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गाउँपालिकाले समग्र काममा आफूलाई अगाडि बढाइरहेकै छ। यो सबै हामी सबै म्याग्दे गाउँपालिकाको लागि, यहाँका जनताको लागि यो गौरवको विषयको म्याग्दे गाउँपालिका हरेक इन्डिकेटरहरूमा लिजा, एफआरए, बेरोजगारी कम, अतिरिक्त क्रियाकलाप, कृषि, पशु सबै क्षेत्रमा रचनात्मक क्रियाकलापहरूका सन्दर्भमा पनि हामी अगाडि बढिरहेकै छौँ। र आज वास्तवमा यो शिक्षण केन्द्रको उद्घाटन भइरहँदा पोहोरबाट हामीले थालेका छौँ। यसलाई शिक्षाप्रद लिएर अब हामी यो शिक्षा केन्द्र कसरी प्रयोगमा ल्याउने, धेरै चुनौती छ। अहिले आइसक्यो, हाम्रो बसन्त सरले राखिसक्नुभयो 3-7 को अध्यक्षले। थोरै पैसा आम्दानी छ, धेरै खर्च हामी गरेर यसलाई काममा लागेर त्यो के त भन्दा किसानलाई प्रमोट गर्नका लागि, गाउँपालिकालाई क्षति कम भयो भने, घाटा बढी भयो भने पनि किसानको पक्षमा हामीले केही गर्नुपर्छ भन्ने हिसाबले हाम्रा कामहरू अगाडि बढिरहेका छन्, होइन? त्यसै गरी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको सन्दर्भमा गण्डकी प्रदेशमा पहिलो भएर फेरि खोलाले आफ्नो काम अगाडि बढाएको छ। यसपटक हामीले बजेटै व्यवस्था गरेर असङ्गठित मजदुरहरूलाई त्यसमा समाहित गराएर हाम्रो संविधानमा व्याख्या भए जस्तै समाजवाद उन्मुख यात्रालाई अगाडि बढाउनका लागि हामीसँग साधन स्रोत छैन, तर पनि हामीले केही आँट गर्नुपर्छ भनेर म्याग्दे गाउँपालिकाले हाम्रो कार्यपालिकाले गाउँसभाबाट समेत निर्णय गरेर 15 लाख बजेट विनियोजन गरेर सामाजिक सुरक्षा कोषबाट काठमाडौँदेखि सरहरूलाई निर्देशक लगायत सरहरूलाई बोलाएर सभा हलमा 2 दिनसम्मको हामीले प्रशिक्षण तालिम अभिमुखीकरण कार्यक्रम गऱ्यौँ। फेदीखोलाको अध्यक्ष समेत पनि त्यहाँ आएर चाहिँ प्रशिक्षण दिनुभएको छ। यो अभियानले अब कहीँ न कहीँ सामाजिक सुरक्षामा हामी लाग्नु जरुरी छ। सङ्गठित असङ्गठित या सबै बल हुँदासम्म काम गर्न नसक्दाखेरि, घाइते हुँदाखेरि, बेडमा पल्टिरहँदाखेरि, वृद्ध अवस्थामा उसको जीवन सुरक्षा कहाँनिर छ, त्यो खालको प्रश्नको जवाफ दिनका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढेको छ र त्यो कार्यक्रम अगाडि बढ्ने हिसाबले पनि गण्डकी प्रदेशमा हामी दोस्रो रूपमा दोस्रो नम्बरमा हामी पाइला चालिरहेका छौँ। यो पनि एउटा अर्को गौरवको विषय। फेरि पनि यी सबै चुनौती छन्, यी सबै चुनौतीहरूलाई समाधान गर्दै अगाडि बढ्ने क्रममा हामी एकताबद्ध बनेर म्याग्दे गाउँपालिकालाई एउटा साँच्चीकै नमुना गाउँपालिका निर्माण गर्ने, हाम्रो पालामा हामीले नगरे कहिले कसले गर्ने भन्ने कुराको जवाफ दिनका लागि हामी दृढ सङ्कल्पित भएर अगाडि बढिरहेका छौँ। त्यसैको ज्वलन्त उदाहरण यो आजको कार्यक्रम पनि हो। बिहान मात्रै हामी किल्चोक वडा नम्बर 3 यही वडाको किल्चोकमा हामीले सामुदायिक स्वास्थ्य इकाइ केन्द्रको त्यहाँ उद्घाटन गरेर आएका छौँ। त्यहाँ पनि काम अगाडि नै बढिसकेको थियो। सबै वडाहरूमा स्वास्थ्य इकाइहरू सञ्चालन भएका छन्, सबै वडामा वडा कार्यालयहरू भएका छन्, बाटो कतिपय बाटो कालोपत्रे भएर अगाडि बढिरहेका छन्, नालीहरू निर्माण भइरहेका छन्। हरेक क्षेत्रको शिक्षाको क्षेत्रमा हेरेर विद्यालयहरूमा पनि हाम्रो भएसम्म आर्थिक सकेसम्मको आर्थिक स्रोतलाई परिचालन गरिरहेका छौँ, स्वास्थ्यको साथ त्यसरी लगानी गरिरहेका छौँ। हरेक क्षेत्रमा यसरी लगानी गरिरहँदाखेरि गाउँपालिकाले समग्र समुच्च रूपमा आफ्ना समस्याहरूलाई एकातिर थाती पन्साएर जति सकिन्छ जनताको सेवा गर्नका लागि, हरेक क्षेत्रलाई सम्बोधन गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। र त्यस कारणले त्यस अनुरूपमै पनि हामीले यो कृषि एम्बुलेन्स र यो चिस्यान केन्द्रको हामीले उद्घाटन गरेका छौँ। आजबाट सञ्चालन भएको छ र यसलाई अघि नै साथीहरूले बताउनु भएको एउटा निश्चित क्राइटेरिया बनाएर, निश्चित नियम बनाएर, निश्चित कार्यविधि बनाएर यसलाई प्रयोगमा ल्याइनेछ। र म आह्वान गर्न चाहन्छु, हामीले यसलाई उत्पादन गरेर हाम्रो गाउँमा, हाम्रो टोलमा यति चिजहरू उत्पादनमा ल्याइदिन पर्यो भनेर भन्नु पर्यो। त्यसका हिसाबले गाउँपालिकाले यो साधनलाई भरपुर रूपमा प्रयोग गर्ने हिसाबले अगाडि बढ्नेछ। त्यसको लागि हामी सबै उत्पादनमा केन्द्रित बनाउँ, कुनै न कुनै पेसामा, कुनै न कुनै काममा उत्पादनमा काम गर्ने अभियानमा हामी अगाडि बढौँ। यसबाट यो कार्यक्रम, यो जुन साधन स्रोत हामीले प्राप्त गरिरहेका छौँ, जुन खालको भौतिक पूर्वाधार हामीले निर्माण सम्पन्न गरेका छौँ, यसलाई धेरैभन्दा धेरै प्रयोग गर्ने कसरी होला भन्ने दिशातर्फ हामीले सोच्न जरुरी छ। हामीले भनौँ किल्चोकमा बिहान स्वास्थ्य इकाइ केन्द्र खोल्ने, बिरामी केन्द्रमा गएन भने के गर्ने? अग्लाको स्कुल के अरे रविचन्द्र प्रावि त्यहाँ त 8 कक्षासम्म पहिला थियो, स्कुल चल्थ्यो, अहिले 5 कक्षासँग झरेको छ। विद्यार्थी चाहिँ बोर्डिङमा दौडाएर हिँडेको छ, अनि विद्यार्थी घट्दै गएपछि स्कुल बन्द हुँदै। स्वास्थ्य एकाइमा जाँच नजाने, हस्पिटल बनाउने 30-35 लाख खर्च गरेर त्यहाँ हस्पिटल बनाएको छ। अब ज्वरो नाप्न पनि नजाने, प्रेसर नाप्न पनि नजाने भनेदेखि त्यो स्वास्थ्य इकाइ त्यहाँ रहन्छ त? रहँदैन। त्यस कारणले त्यस्तै कुरा हो यो पनि। यो चिस्यान केन्द्र बनाएको कुरालाई पनि हामी त्यसै अनुरूप लिन जरुरी छ। समग्रमा मैले के भन्छु भने हामीले एउटा नमुनायोग्य काम गर्ने अभियानमा तपाईँहरूको यो गाउँपालिकाको नेतृत्व सरकार त्यो ढङ्गले हिँडेको छ। सम्पूर्ण रूपमा एकताबद्ध बनाएर म्याग्देलाई एउटा नमुनायोग्य बनाउने अभियानमा हिँडिरहेको छ। यी सबै कामहरू त्यो कुरा बताइ नै रहेका छन्। यसलाई अरू प्रभावकारी बनाउनका लागि हामी सबै पक्षका राजनीतिक दल, सामाजिक सङ्घ संस्था, सबै समुदाय एकताबद्ध भएर यो अभियानमा जुट्नका लागि म हार्दिक आग्रह गर्दै यी भएका सामानहरूको अधिकतम उपयोग गर्दै हाम्रा किसानलाई, हाम्रा जनतालाई भोलि बाँच्ने आधार लागि अर्ग्यानिक खानेकुराहरू खुवाएर स्वस्थ जीवन जिउनेको आधार निर्माण गर्नका लागि यो कृषि पेसा महत्त्वपूर्ण कुरा छ। त्यही कुरालाई महत्त्व जोडेर हामीले चाहिँ हलगोरु पोषणदेखि लिएर गाई भैँसीको सुविध दुधमा अनुदान दिने कुरादेखि लिएर यो कृषि एम्बुलेन्स निर्माण भएको कुरा उपलब्ध गराएको कुरादेखि लिएर हामीले चिस्यान केन्द्र बनाएको कुरा यहाँ जोडिएको छ। र यस कारणले हाम्रो जीवनको एउटा महत्त्वपूर्ण पाटोलाई हामीले यहाँ एक ठाउँमा जोडेर यसलाई चाहिँ पूर्णता दिनुपर्ने, यसलाई सफलताको ठाउँमा पुर्याउने ठाउँमा हामी लागिरहेका छौँ। मलाई लाग्छ यो अभियानमा सूर्य टोबाको कम्पनीले अघि नै साथीहरूले बताउनु भयो जस्तै चाहे एम्बुलेन्स होस्, चाहे हाम्रो वार्षिक कार्यक्रममा होस् या स्थानीय तहमा विकास निर्माणमा समेत महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको छ। अहिले फेरि हामीलाई करिब 29 लाखको यो कृषि एम्बुलेन्स हामीलाई उपलब्ध गराउनु भएको छ। सिङ्गो म्याग्दे गाउँपालिका परिवारको तर्फबाट सूर्य नेपाललाई म हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र त्यसै जग्गाको सन्दर्भमा यहाँ कृष्णनाथ पण्डितजी हाम्रो शुक्लाको मेयर साहब हुनुहुन्छ, त्यसै गरी द्वारिका सर, उहाँहरूले पनि यो क्षेत्र यसलाई उपलब्धिको सहजीकरण गर्नका लागि यसलाई टेवा यो निर्माण गर्नका लागि जुन भूमिका निर्वाह गर्नुभयो सम्बद्ध उहाँहरू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यो कार्यक्रममा अहिलेसम्म बिहानदेखि अहिलेसम्म निरन्तर कार्यक्रममा बसिरहनुभएका र अहिले उपस्थित भएर फेरि यो कार्यक्रमलाई पूर्णता दिनका लागि लागिरहनुभएका सम्पूर्ण पक्षलाई, सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण समुदायलाई हार्दिक हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।